आन्दोलन भन्ने बित्तिकै नेपालीहरू यो कति आन्दोलन गर्छ पनि भन्नु हुन् है। यति ऐतिहासिक जेनजी आन्दोलन पश्चात पनि देशले न्यायको सास फेरिरहेको छैन, जनताको आशामा तुषारापात बगिरहेको छ। फेरि अर्को आन्दोलन घोषणा गर्दैछन्, यिनीहरू त बौलाए पनि भन्दा हुन्। देश बचाउन बनाउन बौलाउनै पर्छ। अघि एकजना बहिनीले अरू कुरा के बोलिन् मलाई थाहा छैन, तर हामी भाग होइन अभिभावक खोज्न आएका हौँ भन्यौँ। सबै परिवारमा, समाजमा, सहरमा, प्रदेशमा, देशमा वास्तवमा अभिभावक चाहिन्छ। हामीले आफैले एउटा छातीमा हात राखेर सोधौँ के यो देशले अहिले साँच्चैको अभिभावक पाएको छ त? हो। त्यसैले यो आन्दोलन चाहिँ हामी भाग खोज्नलाई होइन, अभिभावक खोज्नलाई गर्दैछौँ। यो देशको असली शासक जसले यो राष्ट्रको निर्माण गर्यो, यथार्थमा यो राष्ट्रको माया उसैलाई मात्रै हुन्छ भनेर हामी आन्दोलित भएका हौँ। जेनजी भाइहरूलाई हामीले घचघचाएका हौँ। सुदनका पनि हाम्रो कुरा पुग्या हो। सुदन गुरुङले पनि त पत्रकारहरूलाई भनेकै हुन् नि, त्यो फोनमा कुरा गरेको कुराहरू तपाईँले सुन्नुभएकै होला। हालाकि उनी जेनजी पुस्ताका हुन् होइनन् वा आन्दोलनमा उनको भूमिका के थियो थिएन ती परको कुरा होला, तर जेनजी आन्दोलनपछि सबैभन्दा सुपरहिट भएका, हिजो नचिनेका र आन्दोलनपछि सुपरहिट भएका अनुहार उनी नै थिए। उनले पनि राजाको कुरा त आखिर कोट्याएका थिए नि, त्यहाँ चुके नि। आफैले बनाएका मन्त्री प्रधानमन्त्रीहरूले उनका कुरा सुन्न छोडे। इभेन बालेन शाहको कुरासम्म अहिलेका सरकारले सुन्न छोड्यो। दुई दुईचोटि गएर बालेनले नै सुशीला सरकारलाई भेटेर 23 गतेका असली हत्याराहरू दोषीहरूलाई समात्न दबाब दिँदा पनि सरकार यति लामो समय मौन बस्यो। सबैको आशा एउटा के थियो भने आइजिबी जो खापुङ आजबाट रिटायर हुनुभएको छ, हिजोबाट बिदाई लिनुभयो उहाँले, उहाँ पनि दोषी हो, त्यसकारण उहाँले चाहिँ असहयोग गर्नुभयो। त्यसकारण जेनजीको सपनामा यो सरकारले खरो रूपले उत्रिन सकेन। एक नम्बरमा रहनुभएका दानबहादुर कार्की आइजिबी आउनुभएको छ। उहाँले खुट्टा नकमाइकन नडराइकन आफू एक्सनमा जाने सङ्केत गरिसक्नु भएको जस्तो देखिन्छ। तर अघिल्लो सरकारका जस्तै तपाईँको केपी ओलीले पनि प्रचण्डले पनि भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने, अनि उसको फाइल खोल्ने कुरा आइसकेपछि फेरि ऊ चुप तैचुप मैचुप भएर बस्ने यो स्थितिमा अबको आइजिबी पनि नजाउन्। तपाईँ लामो समयपछि नेपालमा वरीयता क्रम अनुसार अरूलाई नमिचिकन आइजिबी बन्नुभएको छ, प्रहरीको साख बचाउने जिम्मा पाउनुभएको छ दानबहादुर कार्कीजीलाई म यहाँबाट सन्देश पठाउन चाहन्छु। पञ्चायतकालीन प्रहरीको जुन इज्जत थियो त्यो इज्जत फर्काउने दाउमा लाग्नुहोस् तपाईँ। जसरी आजसम्म नेपाल आर्मीले, म त शाही नेपाली सेना भन्छु, उसले आफ्नो साख बचाएर राखेको छ नि, नेपाल प्रहरीलाई त नेताको दलाल बनाइदिएको छ यो नेताहरूले, यो व्यवस्थाले। त्यो नेपाल प्रहरीको सम्मान इज्जत र त्यो साख छ नि, त्यो बचाउने काम गर्नुहोस्, खुट्टा नकमाउनुहोस्। तपाईँलाई रति पनि डर छ काङ्ग्रेस एमाले माओवादी भ्रष्ट त यिनीहरू नै छन् नि, यिनीहरूलाई समात्यो भने यिनीहरूका कार्यकर्ताले आन्दोलन गर्लान्, फेरि अर्को विधिमा सक्दैनन्। सडकमा तिनीहरूलाई ठेगान लगाउन राजावादी आइसकेको छ। हामी ठेगान लगाउँछौँ, हामी राज्यको पक्षमा लड्न आएको, हामी असली सिपाही हौँ। यो पटक पटक म यो कुरा भन्दैछु, तपाईँहरूको आत्मबल उच्च बनोस्, हतियार नै चाहिँदैन। राजावादीको यो बाउ छ नि, यही हतियार यही काफी छ। हामी लड्छौँ, हत्यारा देशद्रोही राष्ट्रघाती विरुद्ध सडकमा हामी लड्छौँ। तपाईँहरूले गर्ने कारबाहीमा तपाईँहरूले अगाडि बढ्नुहोस्। हो, यो सारा व्यथिति विसङ्गति विरुद्ध हामी आन्दोलित छौँ। राजालाई किन खोज्न थाले जनताले? हामीले भने जनताको नासो जनतालाई सुम्पेर राजा सर्लक्क शान्तिसँग बसेको राजालाई देश तहस नहस बनाइसकेपछि 2081 फागुन 6 गते राजाले सम्बोधन गरिबक्स, म आउँछु, मलाई स्वागत गर्नुहोस्, जनताले चाहेमा म अब फेरि राजा भएर आउन चाहन्छु। त्यसपछि जनता उठेका हुन् नि। फागुन 25 गते त दसौँ लाख जनताले स्वागत गरे हो नि। अनि यिनीहरूको सबैको साथ त गएको यथार्थमा जेनजी आन्दोलनको जग पनि राजाले आन्दोलनले बसाइदिएको हो मित्रहरू। यो कुरो सुदन बालेनजी जति पनि जेनजी जुन छ नि अहिले यो जेनजी अलायन्सहरू भन्ने, 20 भन्ने जति पनि छन् नि, युनाइटेड भन्ने, तपाईँहरूलाई हेक्का रहोस्, तपाईँहरूको आन्दोलनको जग पनि राजावादीले बसाइदिएको, हामीले बसाएको, हामीले गरेको आन्दोलन र जागरणको कारणले जेनजी आन्दोलन भयो, त्यो सफल भयो।
यतिका बावजुद देश बाल बाल प्रधानमन्त्री पद छोडेर भागेका छन्, मन्त्रीहरूले पिटाइ खाएका छन्, पूर्व प्रधानमन्त्रीले रामधुलाई खाएका छन्। फेरि त्यही शक्तिहरू सलबलाउन थालेको छ। अब जेनजीहरू तपाईँलाई थाहा छ, मलाई आकलन र मैले पाएको सूचना अनुसार 1500 भन्दा बढी जेनजी युवाहरू पक्राउ परिसकेका छन्। 35,000 भन्दा बढी फोटो च्याती च्याती नेपाल प्रहरीले हेरिरहेको छ। जेनजी आन्दोलनका दोषी 24 गतेका दोषीहरू हेरिरहेका छन्। उनीहरूले 10%, त्यसमा 10% जेल चलान भइसकेका छन्। कोही पनि जेनजी आन्दोलन गरेर दोषी देखिएका पक्राउ परेका जेनजी भाइहरूलाई 1 लाखभन्दा कम धरोटीले तोकेको छैन भन्ने मैले सूचना पाएको छु। या त कारवाही हुनुपर्ने तत्कालीन शासकहरूलाई, केपी ओलीलाई, रमेश लेखकलाई वा पूर्व आइजिबीलाई, सम्बन्धित दोषीहरूलाई कारवाही कसलाई गराइरहेको छ सुशील सरकारले भनेपछि जेनजी युवाहरूलाई कारवाही गराइरहेको छ। अनि अर्को क्रान्ति आवश्यक छैन त? त्यो त आवश्यक छ। यो सरकारले एउटा धेरै ठुलो गल्ती गरिरहेको छ। यो देशको सबैभन्दा ठुलो शक्ति 90% भन्दा नेपाली जनताले चाहेको राजा र हिन्दू अधिराज्य बोकेर हिँडेको हामी जस्तो शक्तिसँग चाहिँ वार्ता गर्ने वा हाम्रो माग सम्बोधन गर्ने कुराहरू चुकिरहेको छ। अनि आन्दोलन हुँदैन त? आन्दोलन त गरिन्छ नि। यो 6 गते हामीले गरेको आन्दोलनलाई सरकारले सामान्य आन्दोलन नलियोस्। हामी मानव साङ्लोसहित रिङ रोड घेर्नेछौँ। हाम्रो हजारौँ सङ्ख्यामा बाइक हुनेछन्, लाखौँमा त्यहाँ जनता उपस्थित हुनेछन्। गली गलीबाट हामीले सङ्गठन गरिरहेका छौँ। हाम्रो एउटै टोल एउटै सिटी, जस्तै हिजो भर्खर हामीले बुढा नीलकण्ठमा कार्यक्रम गऱ्यौँ, त्यहाँबाट मात्रै हजारवटा बाइक हामी लिएर आउँछौँ भनेर युवाहरूले प्रतिबद्धता जाहेर गरिसकेका छन्। अब त्यसै गरी हामी काठमाडौँको सबै वडामा, महानगरको, ललितपुरको सबै वडामा, काठमाडौँका सबै महानगरहरूमा, अहिले हामी काठमाडौँ बाहिरकोलाई भर्खरै बोलाउने अवस्थामा छैनौँ। काठमाडौँका रैथाने नेवारहरू हामी जगाउँदैछौँ। यो काठमाडौँ उपत्यकावासी नेपालीहरूलाई जगाउँदैछौँ र उनको तागतमा हामी आन्दोलनलाई निष्कर्षमा पुर्याउने अभियानमा लागेका छौँ। आन्दोलन फेरि किन आवश्यक हो भन्नु होला। यो देशले 35 वर्षदेखि हिरोको खोजी गरिरहेको छ। त्यो हिरो जसले फिल्मलाई सुपरहिट बनाओस्, यो देशलाई विश्व सामु फेरि त्यो एउटा शिर ठाडो पारेर हिँड्ने नेतृत्व गरोस्। त्यो हिरो को थाहा छ तपाईँहरूलाई? त्यो हिरो भनेको नेपालका राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाह सरकार नै हो, राज परिवार नै हो। त्यो हिरोको खोजी गरिरहेछ। भिलेनहरूले धेरै रजाइ गरे यो देशमा, देशद्रोही राष्ट्रघाती दलाल नेताहरूले धेरै रजाइ गरे। अब सधैँ नेपाली जनताले यो सहेर बस्न सक्दैनन्। हामीले पटक पटक यो पुष्टि गरेको छौँ, आन्दोलन मार्फत गणतन्त्र व्यवस्था गनाइसकेको छ, यसलाई नेपाली जनताले फाल्न चाहिसके, त्यसकारण राजसंस्थाको लागि जनता उठिसके भन्दै आन्दोलन अगाडि बढिसकेको छ। विगत 77 सालदेखि आजसम्म हामीले गरेको आन्दोलनले नेताहरूलाई पटक पटक पछि हटेर भाग्न बाध्य बनाएको छ। अब यो आन्दोलन त्यसै कारणले हो। मङ्सिर 7 गतेको आन्दोलनको रापतापलाई निष्कर्षमा पुर्याउनलाई हाम्रो यो आन्दोलन हो। यसमा तपाईँहरूले के सोच्नुहोला भने दुर्गा प्रसाईजीले एउटा उनको अभियानले एउटा आन्दोलन छेडेको छ, 6 गते यसो भयो, 22 गते यसरी गरेर आयो, 6 गते फेरि किन गर्दैछ? त्यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनलाई पनि हाम्रो आन्दोलन नितान्त आवश्यक छ र यो आन्दोलन हामीले गरेका हौँ। साथीहरू, यहाँहरूलाई एकदम नजिकबाट हामीलाई निहालेर हेर्न आग्रह गर्छौँ। देशभरि रहनुभएका तमाम नेपालीहरूलाई यो आन्दोलनलाई जरोदेखि उठेर साथ दिन हामी आग्रह गर्दछौँ। हामी अबको आन्दोलनलाई यसरी निरन्तरता दिँदैछौँ जबसम्म यो देशमा यो देशको स्थायी शक्ति राजसंस्था स्थापना हुँदैनन्। त्यो आन्दोलनको लागि कुनै पनि कदम चाल्नलाई राजावादी शक्तिहरू अगाडि बढिरहेको छ। हाम्रो आन्दोलनको रापतापदेखि प्रचण्ड पनि डराइसकेका छन् साथीहरू। प्रचण्डले हिजो भर्खर हामीलाई फेरि जङ्गल पसाउने वा गणतन्त्रलाई फाल्ने भनेर अर्को आन्दोलन हुँदैछ भनेर हुङ्कार गर्दैछन्। डराउनु पर्दैन प्रचण्डजी। राजा आएपछि तपाईँको पनि राजा नै हुन्छन्, राजाले तपाईँलाई पनि प्रजा भनेरै माया गर्नुहुन्छ, तर तपाईँको स्थान चाहिँ जेलमा हुन सक्छ, त्यो चिन्ता नगर्नुहोस्। यो नारायणी दरबारले, नारायणी मन्दिरले लामो समयदेखि त्यसको भगवान कुरिरहेको छ। त्यो भगवानलाई स्थापित गराउनको लागि हाम्रो आन्दोलन हो। साथीहरू, तपाईँहरूको लामो समय म लिँदिनँ। हामी यही मङ्सिर 6 गते र 7 गते दुर्गा प्रसाईजीको अभियान छ, त्यसमा हामी सँगै छौँ नै। त्यो सम्पूर्ण अभियानलाई मङ्सिर 6 गते हुने बाइक र्यालीमा सहभागी भएर हामीलाई त्यो दिन दुई दुई ठाउँबाट हामी विशाल र्यालीसहित हामी काठमाडौँमा मानव साङ्लोले हुन्छ नि रिङ रोड घेर्नेछौँ।
ठप्प बनाउनेछौँ। विरोधी शक्तिहरू यदि सडकमा भिड्न आउँछन् भने हामी सम्पूर्ण तयारीले उनीहरूलाई मात दिनलाई, उनीहरूलाई लखेट्नलाई तयारी स्वरूप अगाडि बढ्न आउँदैछौँ। किनभने हामी राजावादी शक्ति हौँ, हामी स्थायी शक्ति हौँ, हामी देशभक्त हौँ। त्यसैले हाम्रो आन्दोलनमा घुसपैठी गर्ने र दुष्प्रयास गरेर तपाईँको हुन्छ नि फेरि त्यो षड्यन्त्रपूर्ण गरेर हत्या हिंसा मचाउने, तोडफोड गर्ने, आगजनी गर्ने दुष्प्रयास नगरोस्। यो विशुद्ध शान्तिपूर्ण आन्दोलन हुनेछ। राजा शान्तिप्रिय छन्। त्यसैले यो आन्दोलन तपाईँले जरोदेखि उठेर साथ दिन हामी हार्दिक आग्रह गर्दछौँ। साथीहरू धेरै हुनुहुन्छ।
हामी निरन्तर सडक आन्दोलनमा छौँ। राजसंस्था पुनर्स्थापना नभएछ यो सडक आन्दोलन कुनै न कुनै रूपमा हामी गरि नै रहेका हुन्छौँ, गर्ने पनि छौँ। र साई युवा शक्ति नेपालको अगुवाईमा भएका सङ्घर्ष आन्दोलनहरू सफल भएका छन्, जनताको साथ समर्थन पनि बढ्दै गएको छ। 6 गते मङ्सिर 6 गते हामीले 7 गतेको कार्यक्रम अझ सफल होस् भन्ने उद्देश्यका साथ त्यसको पूर्व सन्ध्यामा एउटा जागरण स्वरूप राजसंस्थाको पक्षमा बलियो आवाज दिनको लागि साई युवा शक्ति नेपालले रिङ रोड परिक्रमा गर्ने मोटरसाइकल र्याली भनेर घोषणा गरेका छौँ। त्यही अन्तर्गत आजको यो पत्रकार सम्मेलन पनि हो र यो हाम्रो कार्यक्रम फेरि नियमित पनि हो, किनकि हामीले 15-15 दिनमा साई युवा शक्ति नेपालले सडक आन्दोलन गरिरहेछ। यो जेनजी सरकारले धेरै रोक्ने प्रयास गरे पनि हामीले हाम्रो कार्यक्रम आन्दोलन अगाडि बढाइरहेछौँ। जनताको उल्लेखनीय सहभागिता बढेर गएको छ, सबैले साथ सहयोग दिएकै छन्। अब हामीले पटक पटक भनी गरेका छौँ, राजसंस्थाको पक्षमा खुल्न नसकेका आवाजहरू, हिँड्न नसकेका पाइलाहरू, तपाईँहरू अब खुल्नुहोस्, आउनुहोस्, सडकमा आउनुहोस्। यो राजसंस्था भने नेपाली जनताको साझा सम्पत्ति हो। यो साई युवा शक्ति नेपालको, राप्रपाको, दुर्गा प्रसाईको कसैको प्याहो होइन राजसंस्था। राजसंस्था भनेको तपाईँ हामी सबै नेपाली जनताको साझा शक्ति सम्पत्ति भएको कारणले यसलाई पुनर्स्थापना गर्ने दायित्व पनि तपाईँ हाम्रो हो। राजसंस्थाको पक्षमा विद्रोहले, जेनजीको रगतको होलीले बनेको सरकारले अहिले धेरै दोषी पनि होलान्, तर हजारौं जेनजी युवाहरू समातेको छ। किनकि कुनै पनि जेनजी विद्रोह अथवा कुनै विद्रोह होस्, त्यो विद्रोहको जगमा बनेको सरकारले त्यो विद्रोह चाहिँ त्यो विद्रोहले बनाएको सरकारले चाहिँ त्यो विद्रोहमा भएका सम्पूर्ण घटनाक्रमको जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यसै कारणले त त्यो जेनजीले सरकार बनायो। संविधानभन्दा बाहिर सरकार बनाएको छ, जेनजीले सिफारिस गरेको सरकार बनाएको छ, त्यो सरकार चाहिँ जेनजीलाई आक्रमण गर्न लागिरहेछ। त्यस कारणले अहिले यो विभिन्न घटनाक्रमहरू देखिरहेछ। विभिन्न ठाउँबाट जेनजीहरू आन्दोलित भएका छन्, आन्दोलन गरिरहेछन्। जेनजीहरूले न्याय पाएका छैनन्। जेनजीहरूको उद्देश्य यो सरकारले एउटा पनि पुरा गरेको छैन। त्यस कारणले हामीले जेनजीलाई के भन्यौँ भने जेनजीहरूले यही गणतान्त्रिक संविधानबाट, यही व्यवस्थाबाट, यही राष्ट्रपतिबाट न्याय पाउनेवाला छैन। जेनजीहरू धेरै जतिले गोली खाएका छन् उहाँहरू राष्ट्रसत्ताको पक्षमा खुलिसकेका छन्। गोली खाएका वास्तविक जेनजीहरूले राजा खोजिसकेका अवस्थामा चाहिँ अब हामी अरू जेनजीहरू किन अल्मलिरहेछौँ? जेनजीहरूको आन्दोलनको उद्देश्य पार्टी बनाउने, निर्वाचनमा भाग लिने अनि यो पुरानो दलहरूसँग सहकार्य गर्ने त थिएन होला नि। अहिले लाभ लाग्छ त्यो निर्वाचन आयोगमा जेनजी समूहहरू पार्टी दर्ता गर्न गएको देखेर जेनजी आन्दोलनको उद्देश्य यो संविधान, यो जेनजी मार्ने संविधान बचाउनु त थिएन होला। जेनजी आन्दोलनको उद्देश्य जेनजीले लखटेको राष्ट्रपतिसँग गएर खुट्टा ढोक्नु त थिएन होला। त्यस कारणले म जेनजी अगुवाहरूलाई, जेनजीहरूलाई, वास्तविक जेनजी पुस्ताहरूलाई तपाईँहरू बाटो नबिराउनुहोस्। तपाईँहरूको उद्देश्य भनेको तपाईँ यो व्यवस्था फाल्ने हो, सङ्घीयता फाल्ने हो, भ्रष्टाचारलाई कारवाही गर्ने हो र यो देशमा दिगो शान्तिको रूपमा यो देशको अभिभावक राजसंस्था पुनर्स्थापना गर्ने हो। जेनजी पुस्ताको मूल उद्देश्य भनेको यो नै हो। कति जेनजीहरू खुलेका छन्, कति खुल्न बाँकी छ। त्यसैले हामीले के भन्न चाहन्छौँ भने हाम्रो अहिले आन्दोलनमा पनि धेरैभन्दा धेरै धेरै जेन्जीहरू राजै चाहियो भनेर जोडिएका छन्। देशभरि रहेका जेन्जीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब तपाईँ हामीले विध्वंसकारी आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलन, राज संस्थाको पक्षमा देश बचाउनको लागि, जेन्जीहरूको उद्देश्य पुरा गर्नको लागि त्यो आन्दोलनमा जोडिन पनि म अनुरोध गर्न चाहन्छु। किनकि जेन्जीहरूलाई अझै पनि प्रयोग गरेर, जेन्जीहरूलाई भ्रमित बनाएर यो काण्डै काण्डले गनाएको गणतान्त्रिक संविधान बचाउनुतिर जेन्जीहरूलाई विभिन्न दलले तानेको देखिन्छ। जेन्जी भनेको एउटा पुस्ता हो, घरै पछि जेन्जी छन्, तर प्रमुख उद्देश्य जेन्जीहरूको राजसंस्था पुनर्स्थापना गर्ने नै हुनुपर्छ, त्यो नै हो। त्यस कारणले हामीले आह्वान गरेको आन्दोलनमा जेन्जीहरू घर घरबाट उठेर जागेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। यही संविधान रह्यो भने, यही राष्ट्रपति रह्यो भने जेन्जीहरू सबै जेल पर्छन्। किनकि जेन्जीले सरकार बनायो, तर यो सरकारले पार्टीको यो गणतान्त्रिक संविधान, यो धर्म बेचेको संविधान, यो युवा बेचेको संविधान, यो युवालाई गोली हान्ने संविधान, यसलाई बचाउनतिर यो चलखेल भइरहेछ। त्यस कारणले विभिन्न एनजिओ आइएनजिओ चलाएर बसेका, नाम चलेका त्यो जेन्जीका अगुवाहरूको पछाडि नलाग्न म अनुरोध गर्न चाहन्छु। अब जेन्जीको अगुवाहरू त विभिन्न पार्टीमा किताकार भइसकेका छन्, एनजिओ आइएनजिओमा किताकार भएका छन्। त्यसैले वास्तविक जेन्जी चाहिँ, वास्तविक जेन्जी पुस्ताको अगुवा भनेकै राजा हो। राजा पुनर्स्थापना गर्न खुलौँ, जागौँ, उठौँ, सुतेर नबसौँ, त्यो भन्न चाहन्छु म। राजसंस्थाको लागि हामीले वर्षौँदेखि यो खाले सङ्घर्ष गरिरहेछौँ, शान्तिपूर्ण छ। अहिले चाहिँ हामीले गरेका सङ्घर्षहरू शान्तिपूर्ण छ र अब निर्णायक समय आएको छ। यो समयमा पनि हामीले अल्छी गऱ्यौँ भने देशको अस्तित्व रहने अवस्था छैन। देश बचाउन राजा चाहियो, एउटै भाषा छ, देश बचाउन राजा चाहियो। राजा पुनर्स्थापना गर्नको लागि जेन्जी लगायतका सम्पूर्ण नागरिकहरू सडकमा आउनु पर्यो, राष्ट्रिय झन्डा बोक्नु पर्यो, राष्ट्र बचाउनको लागि चाहिँ सडकमै आउनुपर्छ, त्यो बाहेक अर्को उपाय छैन। चुनावमा गएर केही सिट हासिल गरेर केही सत्ताको लोभमा तपाईँहरू जाने होइन। अब यहाँ देखिन्छ, अब गणतन्त्र ल्याउने प्रचण्ड गणतन्त्र छोडेर भागिसक्नुभयो, उहाँ माओवादी पार्टी छोडेर भागिसक्नुभयो। अनि यो गणतन्त्रमा पहिले रहेका एमाले काङ्ग्रेस यी नक्कली गणतन्त्रवादीहरू त्यो गणतन्त्रको चाहिँ ढङढङ्गी देखाएर जनतालाई तर्साउने, जनतालाई प्रलोभनमा पार्ने, अब जनताले विश्वास गर्छन्? अब पनि जनता गणतन्त्रवादी हुने? जुन गणतन्त्रले देश यस्तो तहस नहस बनायो। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ गणतान्त्रिक व्यवस्था छैन यो देशमा। हामीले पहिला पनि भनेका थियौँ, गणतन्त्र चाहने केही मुठीभरका सत्ता पाएका, भ्रष्टाचार गर्न पाएका केही नेता बाहेक भएभरको सबै जनता राजसंस्थावादी राजावादी भइसक्यो। यो वास्तविक कुरा हो। तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस्, डिजिटल मिडिया हेर्नुहोस्, राजाको बाहेक अर्को कुनै फोटै आउँदैन। राजा चाहियो भन्ने स्ट्याटस बाहेक अरू कुनै आउँदै आउँदैन। त्यो जनताको मत हो नि, त्यो मत दिने जनता चाहिँ अब हुने सडक आन्दोलनमा आउन म अनुरोध गर्न चाहन्छु। यो आन्दोलन साई युवा शक्ति नेपालले आह्वान गरे पनि सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, अखण्ड नेपाल चाहने जो जो मनमा राजा बोकेर बस्नु भएको छ, यो तपाईँहरू सबैको साझा कार्यक्रम हो। राजा चाहियो भन्ने सडकको कार्यक्रम सबैको साझा कार्यक्रम हो। मङ्सिर 7 गते जुन राजसंस्थाको पक्षमा यदि साँच्चीकै कार्यक्रम हुँदैछ भने त्यो कार्यक्रम पनि साझा कार्यक्रम हो। त्यो कार्यक्रमलाई सशक्त र बलियो शान्तिपूर्ण बनाउन साई युवा शक्ति नेपालले मङ्सिर 6 गतेको कार्यक्रम आयोजना गरे हो। मङ्सिर 6 गते एमालेको पनि कार्यक्रम छ, गणतन्त्र बचाउने कार्यक्रम। मङ्सिर 6 गते हामी साई युवा शक्ति नेपालले पनि राजसंस्था चाहियो भनेर जनतालाई समेट्ने कार्यक्रम छ, त्यो नितान्त राष्ट्रिय झन्डामुनि हुन्छ। त्यसकारणले राष्ट्रिय झन्डामुनिको कार्यक्रममा आउन म हरेक नेपालीलाई अनुरोध गर्न चाहन्छु। तपाईँ हामीले अहिले नगरी कहिले गर्ने, अब नगरी कहिले गर्ने? सधैँभरि राजा कहिले आउँछ भनेर कुरेर बस्ने हो र? राजा कहिले आउँछ, कहिले ल्याउने, कसले ल्याउने, किन राजालाई नमिले भनेर बस्नुभन्दा तपाईँहरू सबै जनता आउनुहोस् न सडकमा राजसंस्था फर्काउनु। राजसंस्था भनेको कुनै राजावादीहरूको मात्रै प्यार होइन। राजसंस्था भनेको अल्छी गरेर राजा चाहियो भनेर बसेको जनताहरूको पनि हो। जुन जुन क्षेत्रबाट राजसंस्थाको माग गरिरहनु भएको छ, जहाँ जहाँ राजसंस्थाको कुरा उठेको छ, जुन जुन चोकमा राजाको छलफल भएको छ, ती राजसंस्था चाहने जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सडकमा आउनुहोस्, खुलेर आउनुहोस्, नडराउनुहोस्, लाज नमान्नुहोस्। राष्ट्र बचाउन राजा चाहियो। राजा पुनर्स्थापना गर्नको लागि सडकमा हुने कार्यक्रमलाई बृहत बनाउनुहोस्। अब हामीले त कसैलाई ब्यारिकमा राखेको छैनौँ। राजसंस्थाको पक्षमा जनताहरू तपाईँहरूलाई नै हामीले आह्वान गर्ने हो। हाम्रो आह्वानको भरमा पनि तपाईँहरूको उपस्थिति बढ्दै गएको छ। अझ यसलाई बृहत बनाऊ, यसलाई निर्णायक बनाऊ र राजसंस्था फर्काउँ। राजसंस्था कहिले आउँछ भन्ने अन्यलताबाट मुक्त हुन चाहिँ नेपाली जनता राजसंस्था फर्काउन सडकमै आउनुपर्छ। सडकमा भरिन पर्यो नि लाखौँको सङ्ख्यामा। जसरी तपाईँहरू चाहिँ ज्ञानेन्द्र सरकारको स्वागतमा गत फागुन 25 गते सडकमा उत्रिनु भएको थियो, त्योभन्दा बढी सङ्ख्यामा सडकमा आउन म अनुरोध गर्न चाहन्छु। र हाम्रो यो 6 गतेको कार्यक्रम कसैलाई माइनस गर्न, कसैको कार्यक्रम जुटाउन गरिएको होइन। यो हाम्रो नियमित कार्यक्रम हो। राजसंस्थाको पक्षमा सडकमा बलियो आवाज बुलन्द गर्नको लागि राजसंस्थाको पक्षमा जनताले सडकमा कार्यक्रम खै भनेर खोजिरहेको अवस्थामा चाहिँ हामीले आउनुहोस्, हामीले गरिरहेछौँ, दिइरहेछौँ। जनताको चाहना अनुसार घोषणा गरिएको कार्यक्रम हो। यो कार्यक्रम मोटरसाइकल र्याली गर्छौँ हामी, व्यापक रूपमा शान्तिपूर्ण हुन्छ, राष्ट्रिय झन्डासहित हुन्छ, जेनजी पुस्ताको पनि सहभागिता हुन्छ, युवाहरूको सहभागिता हुन्छ, सम्पूर्ण जनताको सहभागिता हुन्छ। यो कार्यक्रम राष्ट्र जोगाउने, राष्ट्र फर्काउने। त्यस कारणले सम्पूर्ण जनताहरू जागौँ, उठौँ, अगाडि बढौँ, राजसंस्था फर्कौँ, देश बचाउँ भन्न चाहन्छु। जेनजी पुस्ताहरू पनि भ्रमित नहुनुहोस्, तपाईँहरू राजसंस्थाको पक्षमा खुल्नुपर्छ, सडकमा आउनुहोस्, ज्ञानेन्द्र सरकारलाई देश बचाउन आह्वान गर्नुहोस्। जेनजी पुस्ताहरू सबै सडकमा आउनुपर्छ। साँच्चै तपाईँ राष्ट्रवादी हो, देशको लागि आन्दोलन गरे हो भने। जेनजी पुस्तालाई विभिन्न दाग लागिसकेको छ अगुवाहरूलाई, एनजिओको सरकार, आइएनजिओको सरकार। त्यसैले त्यो दागबाट मुक्त हुन पनि राष्ट्रिय झन्डा पनि गोलबद्ध भएर राष्ट्रसत्ता फर्काउन म अनुरोध गर्न चाहन्छु। अब मैले धेरै समय लिन चाहिनँ। मङ्सिर 6 गते हुने कार्यक्रमले 7 गतेको कार्यक्रमलाई बृहत सफल बनाउनेछ र यो कार्यक्रम ऐतिहासिक रूपमा युवाहरूको सहभागिता, जेनजीहरूको सहभागितामा हुनेछ। यो कार्यक्रममा घर घरबाट, चोक चोकबाट, टोल टोलबाट जोडिन म अनुरोध गर्दै मेरो दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।